गीत पो गाएको, तिमी मक्खिनु पर्दैन ल। जस्ट भ्युवर्सहरूलाई जस्ट मैले एक्टिङ गरेर मतलब एक्टिभ गराएको मात्रै हो कि यो मक्खाउनु पर्दैन। मक्ख भएर यस्तो रे, अझ यस्तो यस्तो आम्बो मक्ख भएर यस्तो रे यस्तो रे एक्टिङ मात्रै गरेको मैले।
गजब बेइज्जती हो रे।
खुबै खुबै गाइस कस्तो गरेको रे आउन पाएन कि। मैले मेरो साथीहरूको मुड फ्रेस होस् भनेर मैले चाहिँ एक्टिङ गरिरहेको के। ऊ चाहिँ यस्तो यस्तो अझ यस्तो
साथी, त्यो माया भनेको यस्तो त हुन्छ नि। मैले हेलो, मैले पनि एक्टिङ मात्रै गरेको ल, तिमीलाई गरे होइन।
म एक्टिङ गर्छु।
मैले पनि तिमीले गीत बजाएर आएर रहेछ, मैले पनि गरिदिएको नि, के छ र जिन्दगी गर्नै त छ। मैले पनि तिमीलाई नै गरेको चाहिँ होइन ल, तिमी पनि भ्रममा नपर्नु फेरि। तिमी यहाँ सुन, यहाँ listen to me, listen to me, excuse me,
तिमी झन् भ्रम तिम्रो मायामा पर्छु भनेर म सोच्दा पनि नसोचे हुन्छ हजुर।
excuse me. Okay, मैले सोचेको पनि छैन, नसोच्नुला पनि है। तपाईँ पनि भ्रममा नपर्नु। तिमी सुन्दरी होला, विश्व सुन्दरी जस्तो होला, I don't care. म लुतोले खाएको कुकुरै जस्तो किन न, मैले पनि हेरिनँ, अर्का गर्लफ्रेन्डहरूलाई हेर्ने बानी पनि गरेको छैन।
म सिङ्गल छु, सिङ्गल
सबलाई सिङ्गल भन्दै हिँड्दो रहेछ लाटी तिमीले।
सिङ्गल हो, सिङ्गल।
तिम्रो बोयफ्रेन्डहरूलाई मलाई डाइरेक्ट डाइरेक्ट मेसेज गर्नु थालेको छ आजकल। मनिषालाई छोडिदेऊ थोते, ऊ मेरो हो, बरु पैसै दिन्छु पो भन्छ।
Guys, 15.20. 20 रोज।
के छ हालखबर हजुरको?
ठिकै छु। यो थोतेसँग त म जोइन हुने मन लाग्दैन, ऊ त पुगिहाल्छ के, यता 100 नपुग्दै ऊ त के के पुगिहाल्छ।
900 त 950 जना त मान्छे गल्तीले पनि छुँदा पनि पुग्छ हौ 900 त। उहाँहरूले छुनै हुन्न त्यो त।
गाइस यार मलाई साह्रै हेप्नु भयो कि हजुरहरूले लास्टै। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरवाधर।
गल्तीले छुयो भने पनि 900 जनामा 27 त ट्याप ट्यापै पुग्छ। छुनु पनि भन्दिनँ, छुँदैन पनि। आमामा कति राम्रो स्वर। यो मान्छे त भोइस अफ नेपालमै जानुपर्छ।
ल सुन, जब जब तिम्रो, जब जब तिम्रो साथ।
भयो भयो भयो, पुग्यो।
पहिला सुन न यार मेरो कुरा।
घेरौला जस्तो स्वर तिम्रो। ल ओके ओके, सुन्छु सुन्छु, एकचोटि सुन्नु।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धरवाधर मेरो।
बिचरा बिचरा मनिषाको, यो मनिषाको रहर हो क्या, म मेरो साथ मिल्दै मिल्दै गयो भनेर मलाई सुनाउनु खोज्यो, तर स्वरकै साथ दिनु।
आइया गीत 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 सुन्दैछु म।
स्वर गइदियो, आवाज भइरहेको छ क्या, कठिन स्वर्ग। आमा मैले तान लिनु पऱ्यो क्या फेरि। स्वर्ग चाहिँ आभास हुन्छ आजकल मलाई पहिले, जब जब तिम्रो भाइ मेरो त फेरि प्रमोद खरेलको भन्दा पनि खतरा स्वर निस्किन्छ कि, त्यही भएर गाउनै मन लाग्दैन। ट्याप गाइस एकचोटि सर मुटुहरू कमान गाइसहरू एकअर्कालाई फलो पनि गर्नु होला, ट्याप ट्याप गर्ने फुर्सद छ भने यसो स्क्रिनमा छुनु होला भन्न चाहन्छु। आज म दिउँसो सुतेको थिएँ कि मेरो छुट्टी थियो, मनिषाको सपना देखिरहेको रहेछ।
मेरो सपना किन देख्नु? आफ्नो बुढीको सपना देख न के, मेरो सपना किन देख्नु परेर?
त्यो सपनालाई भन न हौ, मलाई चाहिँ किन रिस गरिरह, देख्नु पनि नपाउने हो र।
किन देख्नु पर्यो त नि? मेरो किन देख्नु पर्यो त नि? आफ्नो बुढीको सपना देख न।
मैले देख्छु भनेर देखेँ हो त नि,
किन देखेको? मेरो सपना देख्न पाइँदैन त्यसरी।
देख्न पनि अजिबको सपना देखेको थियौ। टक्क हात समातेर होइन,
त्यो त सपनामै त हुने हो, विपनामा त सम्झिने पानी छम्किने हो।
त्यही त हो नि, सपनामा थियो त। मैले पनि भेटेर त भनेको छैन है।
त्यो त सपनामा मात्रै हो, विपनामा त सम्झिने पानी छम्किने हो।
हेरौँला,
होइन, हेर्दै बस्नु 7 जुनीसम्म पनि तिम्रो हुँदिन म, बुझ्यौ?
सातवटाको आमा किन नहोस्, हात त एक दिन समातेर नै छाड्छु मैले। मतलब साथी भनेर हात मिलाउँदा पनि समातेकै त हो नि।
तिमीसँग म भेट्दिनँ, तिमीसँग भेट भयो भने त आमामामा लाइफभरि कुरा काट्दै बस्छ मान्छेहरूले मेरो टिकटकमा।
नभेट्नु न हो, नभेट्नु अनि के भेट्नु भनेछ त?
मान्छेहरू कुरा काट्छ मेरो।
भेटेपछि मैसँग जाऊँ त अनि फेरि कसले काट्छ त?
तिमीसँग म बिहे गर्दिनँ,
किन र?
तिम्रो कान्छी बुढी बन्दिनँ म। 4-5 म लगाएर 6वटा बुढी हुन्छ।
म अहिलेसम्म राँडै छु।
बुढी हुँदा हुँदै कस्तो बोल्न सकेको यार। मेरो बुढोले यसरी बोल्यो भने त बुढोको त मैले त मुख सुख च्यातिदिन्छु मैले। परदेशी कान्छीको बुढो, परदेशी कान्छीको बुढो, ओ अर्काको पै कहाँ गएको होला के?
तरकारी डढाएर रहेछ, त्यो हेर्न गएको थिएँ हौ।
यहाँ गीत सुनि नै क्या। गाइज 1 डोज इन्टु 3 आयो है। गाइज 1 डोज इन्टु 3,
गीत सुने के गर्नु, अहिले तरकारी डढेको खानुपर्छ नि चलाउनु पर्छ।
गाइज 1 डोज। सुन अब गीत।
मेरै वास्तविक त कथा जस्तो भयो क्या यो गीत चाहिँ, त्यही भएर तिमीले चुनेर ल्याएर रहेछौ। Thank you so much. कि भाग्य पल्ट्यो भाइको भन्नुभएको छ। मान्छे पायो भने त भाग्य पल्टेकै हो मेरो।
भोबो कान्छा नगर मेरो आस मेरो,
यो दिलमा तिम्रै छ बास मेरो पछ्यौरी। अब त ओरिजिनलमा गाउने हो नि,
नगर हौ नगर मेरो आस, मेरो आस नगर, त्यो दिलमा हुँदैन मेरो बास।
त्यो त अघि एक्टिङमा थियो, अहिले ओरिजिनलमा गाउँ न दोहोरी।
ल ल। भोबो कान्छा नगर आस मेरो, त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज है सोझी ठानेर, हाय हाय फसाउन नखोज है सोझी ठानेर।
हे हे हान्ने पनि त एउटा डाइलग के भयो त होइन। हे तिमीले फेरि बिगारिदियो यार। नगर आस मेरो त्यो दिलामा छैन नि बास भनेको थिएँ नि। हे एक दिन तिमी मसँग फस्ने हो, बास भन्या घरमा बस्ने हो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, जिस्काउन नखोजा थोते ठानेर।
क्या मिलाइदियो यार। लु
के लु
मलाई आएन अब,
तिमीले सक्नु पनि पऱ्यो नि त मलाई।
म सक्दिनँ कि तिमी चोर जस्तोलाई।
चोर त हो, तिम्रो मन चोरिसकेको छु मैले।
अब म जान्छु, 1 बज्न आइसक्यो।
बरु कारोबारमै बस्न तयार छु, मन त तिम्रो चोरेरै छाड्छु।
जति पनि केटी छन् सबै थोतेले हामी राणै बस्ने हो रे। के भनेको?
केटाहरू पनि राणा भन्न थाल्यो भने मैले सबलाई राणै छु भन्छु अनि भन्न थाल्यो हो कि। तर म राणा होइन, मनिषा आउने बेलामा त म राणा हुन्न।
अरे यार, कति तिम्रो त्यहाँ रुममा बुढी छ।
साला सुर यसलाई पनि बुढी भन्छ कि क्या हो?
तिम्रो बुढी अहिले काममा जानुभएछ। दिदी, मेरो प्यारी दिदी हो।
होइन, 12-1 बजी राति चाहिँ के काममा जान्छौ? त्यो पनि छोरी मान्छे।
दिदी,
फेरि हल्ला गरे
दिदी,
पल्लो रुमसम्म सुनिन्छ।
दिदी, अहिले त काममा जानुभयो क्या। परदेशी कान्छी दिदी, दिदी,
म बरु त्यो रुममै लिएर जान्छु,
दिदी कहाँ जानुभयो त आज?
लिएर जाऊँ बोल्ने
हुनुहुन्न दिदी,
छैन क्या।
कहाँ जानुभयो?
पहिला गयो, तिमी आउने हो,
आफ्नो बुढीले पहिला गयो भने लाज लाग्दैन तिमीलाई?
पहिला गएर भनेको क्या। तिमी आउने भए म बर्गाछीसम्म लिन आउँछु। आउने
परदेशी कान्छी दिदी बच्चा, यसले हेर न के के भन्छ।
ओ त्यहाँबाट गर्नु गाइसहरू
दिदी यसले हेर्न के के भनिदियो मलाई।
फलो ब्याक दिनु है सोल्टी भन्नु छ। हस् हजुर। मनिषाको उता मनिषातिरको साथीहरू र मेरो साथीहरूले दुवैजना भोट गरौँ न, हाम्रो जोडी कस्तो लाग्छ? न त
गाइस घरमा बुढी छ अनि छोरी छ अनि फेरि म
बुढी त छैन, अब बोल्न पनि अप्ठ्यारो लाग्छ। बुढी छैन, छोराछोरी चाहिँ छ है।
गाइस होइन, यसको घरमा होइन बुढी पनि छ,
छोराछोरी चाहिँ होइन, छोरो चाहिँ छ।
छोराछोरी पनि छ, अनि फेरि म कसरी जोडी मिल्छ गाइस भन्नु त?
तिमीले हुर्काउनु पर्छ र हुर्किसकेको छ।
के भन्ने यार, कति पछि परेको रहेछ।
तिमीले दुःख सुखमा साथ दिने छोरो छ त किन डराएर आएको लाटी? तिमीले मेहनत गर्नु परेन, त्यसै हुर्किया छ। 12-13 वर्ष भइसक्यो। अब त
घरमा बुढी छ त्यति राम्री बाहुनी चिटिक्क परेकी मोरी छु।
मलाई तामाङनी चाहियो हो नि त।
तामाङी चाहिएको भए पहिले किन तामाङले नहेरेको त अनि किन अनि फेरि
तिमी किन ढिलो जन्मिएको त? त्यो ढिलो त सँगैसँगै जन्मियो होला, ढिलो किन भेट भएको त? मेरो दोस्त थियो।
थोतिर कान्छीले मार्छ है मनिषा बहिनीले।
यहाँ सुन मनु,
हजुर भन्नुहोस्।
ल कति माया गर्छु मैले मनु, मनिषालाई मनु भन्छु क्या। सफर क्या
मैले भने नि धेरै आश नगर मेरो भनेर मैले भन्दैछु। म कसैले म यहाँ आश गर्ने मेरो आश गर्दै नगर क्या।
अब आश त लाग्छ नि हौ, पाउला नपाउला त्यो थाहा भएन, तर आश चाहिँ छ है। सातवटाको आमा किन नहोस्, बरु तिमी बिहा गरेर किन नछोडोस् अरूले, एकचोटि चाहिँ मेरै बनाए कान्छी। बरु तिमी बिहा गरेर जाऊ, जेसुकै गर, कुरेर बसौँ न, तर बुढा त ब्रेकअप देऊला। बल्ल उस्तै उस्तो बन्यो भने त तिमीले पनि मलाई हेर्छन् होला नि हौ।
कति आश गरेको हो मेरो प्रभु, आमामामामा कति आश गरेको मेरो।
सातवटाको आमासम्म आश गर्छु म। आठवटा भयो भने त फेरि हेरिनँ, त्यतिखेरसम्म त तिमी पनि बुढी हुन्छ।
गाइस डबल ट्याप गरौँ, आइस लागिसक्यो मलाई, जाडो लागिसक्यो गाइस। के हो डबल ट्यापै छैन कि guys?
फ्याट आइडी
Please everyone let's go. Into 3 आयो गाइस, इन्टु 3।
लगायत सबजनाले एकचोटि सर ट्याप ट्याप गर्ने जिन्दगीको रेटमा।
गाइस यहाँ प्रब्लम यस्तो हुन्छ कि यहाँ आइस लागिसक्यो मेरोमा।
मैले सुत्ने हो, तिमी भएर मात्रै बस्यो, नत्र म अघि नै पल्टिन्थेँ।
अघि नै आउनु पर्थ्यो त।
अघि नै आएर तिम्रो लाइभ हेरिरहेको थिएँ त म।
Guys one rose, guys one rose यो लास्ट। उताको साथीहरूले मलाई फलो गरिदिनुहोस् न साथीहरू, तोतेको साथीहरू, अब मेरो पनि साथी।
ल गाइज यो लास्ट। ल गाइज मेरो मनिषालाई सबजना फलो गरिदिनु होला।
उताको मेरो प्यारो साथीहरूले पनि मलाई फलो गर्नु, मेरो यताको साथीहरूले पनि उता फलो गरिदिनुहोस्। हामी अब यस्तै के भन्नु भएन, के मलाई भन्नु
मेरो थोते मेरो हो भन नि त नि।
भन्दिनँ। गाइज इन्टु थ्री गरिदिनु त कसले गरिदिने त्यसलाई मात्रै भन्छु अब म।
तिमी पनि अरू केटी जस्तो पैसामा नबिका न माया।
मलाई रिस नराम्रो, मलाई रिस नराम्रो
अनि यत्रो माया गर्दा त बुझ्नु नि लाटी।
चाहिँदैन मलाई, अरूको पोइ चाहिँदैन मलाई।
अनि तिम्रो चाहिँ खोइ चाहिएन अर्को पोइ, तिम्रो चाहिँ खोइ। अनि अलिकति यता सुन न है,
भन न, भन न है,
नहुनु मामा भन्दा त कानै मामा राम्रो होइन र,
के भन्नुभएको बुझेन मैले,
नहुने मामा भन्दा त कानै मामा राम्रो होइन र भन्न खोजेको। त्यो एउटा उखान थियो त,
मैले बुझ्दैन यस्तो उखान सुखान।
बुझ्दैन कि तिमीले बुझ्ने बेला पनि भएको छैन लाटी, भर्खर त बुझ्ने हुँदैछौ। पोहोर सालसम्म मलाई इग्नोर गर्थ्यो, आज यसपालि अलिअलि माया गरेर जस्तो गरेछ, अर्को सालमा त कसो नबुझ।
के हो जान्थ्यो अनि गर्ने बुझ्दैन नि त म, यस्तो यस्तो कुराहरू बुझ्दिनँ म त, सिधा डाइरेक्ट भन्नुपर्छ मेरो लागि त कुराहरू त। Guys double tap last,
म चाहिँ भरि त्यो कालो कालो साँस रातै पर्छ त्यो ठाउँ म मेरी सास
guys double tap गरौँ। हेर्नु त यहाँ डबल ट्याप हजुरहरूले गर्नु भएन कि, त्यही भएर म यस्तो भएको।
गल भन्दा हुन्छ ब्रदर।
हेर्नु, रातैभरि निन्द्रा छैन, आँखा झिमिक झिमिक,
आँखा झिमी झिमी भने त्यो एउटा रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी।
रातैभरि निन्द्रा छैन, आँखा झिमिक झिमिक,
सातवटाको आमा भए पनि छोड्ने छैन तिमी मर्यो भलक्कै।
मेरो आशा नगर तिमी ओ थोते। कति आश नगर, मेरो आशा फेरि मऱ्यो भने त अनि तिमी अनि आत्माले पनि मलाई उ गर्छ हौ, नगर त्यस्तो।
आशा नगरौँ मेरो आशा नगर थोते भन्यो नि। आशा नगरौँ भने पनि मेरै जस्तो सोचे बर्यो पक्लक्कै जीवन ढलक्कै। टिकटकको त्यो तिलको त्यो पानी सजाको मोहनी लैला थान्छ उसले त्यही पानी लजाएको।
लु अर्काको पोइ अब म जान्छु ल।
नानी
अब एक बज्न लाग्यो।
चुप्पा खाएर जाऊ न माया, मलाई पनि यत्रो दिन भयो निन्द्रै नलाग्यो। गममै जुठो हालिदेऊ न माया, सिरक तान्दा तान्दा त मेरो त जिन्दगी नै जाने भयो। हो नि त, तिम्रो पनि त्यही त हालत होला नि होइन? बाबाले लगिदिएको विदेशी ब्ल्याङ्केट होला, तानेको छ ओढेको छ।
हो नि, हो नि, बाबाले ल्याइदिएको ब्ल्याङ्केट त हो नि गेम यहाँ।
मलाई थाहा छ नि त लाटी हो नि। म नेपाल आउने बेला तिमीलाई के ल्याइदिउँ हो मनिषा?
केही ल्याउनु पर्दैन।
मुटु ल्याइदिए पुग्छ? माया गर्ने मान्छेले केही माग्दैन कि केटा हो।
तिम्रो मुटु त रक्सीले नै जलाइदियो होला, म लिँदिनँ।
तरुनीहरू देखेर जल्नुभन्दा त बरु रक्सीले जलाएको राम्रो होइन र?
तिमी तरुनी देख्दा पनि मक्ख हुन्छ।
तिमीले बुझ्ने बेला भएको छैन।
जान्छु म, निन्द्रा लागिसक्यो झ्याउलाई। सबैजनाले फलो गर्नु।
चुप्पा खाएर जाऊ न त नि।
खाँदिनँ, चुप्पा चुप्पा।
सुटुक्क खाऊ न।
भोलि आउँछु, भोलि छिटो आउँछु त्यो जान्छु। सबैजनाले मलाई फलो गरिदिनु, उताको भ्युवर्सहरूले नि यताको साथीहरूले नि उता फलो गरिदिनु। म जान्छु, निन्द्रा लाग्यो। फलो गरिदिनु, भिडियोहरू हेरिदिनु, लाइक कमेन्ट गरिदिनु, कपलिङ गरिदिनु, सेयर गरिदिनु, सबै गर्नु। म जान्छु, सुत्छु, निन्द्रा लागिसक्यो 1 बजे।
मुला लगिदिनु भाइ मनिषालाई।
म गएँ, बाई।
तिम्रो टिकटक, तिम्रो फेसबुकमा पैसा आउँछ कि आउँदैन है?
आउँदैन।
किन नआएको?
के थाहा।
कति लाख पुग्यो अहिले? 3 लाख क्रस भएको छ है अस्ति नै। मोनिटाइज गरेको छैन?
छैन।
मलाई पठाइदिएन, म गरिदिन्छु।
गर पर्दैन।
तिम्रो आइडी उसमा अस्ति ट्राई गरेको तिम्रो टिकटक यो आइडीमा मोनिटाइज नहुँदो रहेछ नेपालको त। त्यही भएर रिसाले लाइभ बसिदिएको थियो मैले एक दिन तिम्रो टिकटक आइडी।
ए। अस्ति बसेको लाइभ?
अँ, को हो ह्याक गरेछ थोतेले भन्दै थियो। ऊ मेरो मान्छे हो भन्ने केटाहरूलाई थाहै छैन।
कसम खाऊ न पहिला, अस्ति त्यही भएर बढेको रहेछ कि साँच्ची हो?
सोध्नु त बसेको थियो क्या।
साथीहरू अस्ति मेरो थोते मेरो आइडीबाट लाइभ बसेको थियो हो र? गाइस प्लिज भनिदिनु न, साँचो साँचो भनिदिनु न प्लिज।
बसेको थियो, बसेको थियो, त्यो तिम्रो लाइभमै देख्न पाइन्छ त। अहिले त डिलिट भइसक्यो होला सायद रिभ्यूमा।
अन्त मैले हेरेको त थिएन के।
मैले डिलिट गरेँ होला त्यसो भए।
तैँले डिलिट गरेको रहेछ हो रे। अरे तैँले बसेको रहेछ, त्यही भएर मैले के ब्यालेन्स चेक गर्दाखेरि चाहिँ अस्ति कति थियो कि, अनि फेरि बढेको रहेछ।
गिफ्ट आएको छैन, गिफ्ट आउँदैन।
हँ?
सबले कमेन्ट चाहिँ गर्छन्, थोते ह्याक गरेछ मनिषाको आइडी, मनिषाको आइडी ह्याक गरेछ भन्दै बस्यो।
ए, तैँले बसेको रहेछ। अनि गर्नु अहिले मैले
बुढाले त भन्छ लाटी।
हो रे, सबैजना हो हो रे आमा।
होइन, एकचोटि बसेको छु, किन ढाँट्नु त अनि।
दुईचोटि बस्यो तैँले।
फेरि बस्छु फेरि। अहिले त अस्ति अनलक भएको छ हौ। म अहिले लगइन गर्छु।
अनि मैले त्यसमा अनि मैले लाइभ गरेँ, त्यो रिभोक हो खै के गर्दाखेरि त मैले त देखेन त, अनि मेरो मात्रै त्यो डिलिट गरेछ, मैले देख्ला भनेर होला।
छैन, बस्दिनँ बस्दिनँ, कति रिस यार। तिम्रो लाइभ बस्दा चाहिँ के भयो त अनि? मेरो आइडी बिहान भएको थियो त।
अबि त्यही भएर त ब्यालेन्स बढेको रहेछ मेरो अस्ति।
उसमा अहिले त लकआउट भएको छ।
कसरी?
खै बाँदर बाठो भएर।
अब दिन्न, अब तँलाई मेरो आइडी दिन्न।
लगइन गर्छु, पठाउ त। यो काट, म पनि काट्छु कि तिमी पनि जाऊ, अनि लगइन गर्छु ल।
अह, म त सुत्छु अब, निन्द्रा लाग्यो मलाई।
अनि त्यो नोटिफिकेसन पठाएर सुत न।
अह, चुप लागेर बस, जान्छु म।
केटाहरू थाहा पाए क्या हाम्रो माया। हामी चाहिँ
माया रे, मैले टिकटक उ गर्नलाई मात्रै दिएको हो, तिमीले यहाँ जथाभावी लाइभ बस मनिषाको दादागिरी देखाउनलाई होइन है। मनिषा आमामा खुबै मैले के गर्नलाई दिएको थियो त्यो याद होला नि दिमागमा।
होइन, म पनि त्यस्तो होइन, तिमी आफैले बस है त त्यहाँ फ्रीमा, फ्री टाइममा बस्दा हुन्छ भन्छ। अहिले ढुङ्गा
अनि गेम पनि खेलेन रहेछ नि त, गेम खेल्नु पर्थ्यो त नि।
खेलेको त होइन, एक दुईजना त उठाएको थियो मैले।
हो।
एकजना कि दुईजना त उठाएको थियो, को को हो त्यो दिदी, चिनिरहेको दिदी हो।
कसको दिदी?
त्यो हामीले लाइभमा बोलिरहने दिदी हो, त्यो दिदीलाई मैले उठाएर। पल्लो घरको मान्छे अर्को घरमा डिस्टर्ब गर्ने होइन, ढुङ्गाले हान्न फेरि
पकाएर खिच्दिनँ नि म यहाँबाट।
यता आउनु न दिदी, एउटा कुरा भन्छु।
भन्नु त मैले सुनिरह।
होइन यहाँ आउनु न, अगाडि आउनु न। थोतीले होइन म्युट गरिहाल्छ कि, बुढीको कुरा गर्यो कि यसले म्युट गरिहाल्छ मलाई। दिदी दिदी
हजुर।
यहाँ आउनु न अगाडि, एउटा कुरा भन्छु।
आफै मोनिटर आफै ऊ छ, सबै म्युट गर्ने खोल्ने आफूले गर्न सक्छ त। ओ हेलो पल्लो घरको साथीहरू, साउलाई भनेर यो केटीहरूलाई निकाल्नुपर्छ कि दिमाग खराब भयो। यो पल्लो घरमा बस्ने केटीहरू सब साउलाई भनेर निकालिदिन्छ अब भोलि। साला मान्छेलाई बोका भन्छन्।
कुचिङ हेप्छ अब यस्तै अब बुढीले।
मनु
हजुर
त्यो त क्या त्यो अर्को कुरा सुनेर हुन्छ लाटी।
ल म त ल जान्छु, बाई, गुड नाइट।
अनि भोलि आउने तिमी त आउँदैन, सोद्धा पनि सोध्दिनँ म।
भोलि आउँछु नि दिदी। दिदी दिदी पनि लिएर आऊ त्यहाँ,
किन लिएर आउनु त दिदी?
मेरो दिदीलाई लिएर आउने नि भेना। अ भेना,
ल ल भेना भैँसीले राँगा खोजेछ।
अ भेना, लु म जान्छु।
ओ भेना भैँसीले राँगा खोजेछ, भैँसी राँगासम्म पुर्याइदेऊ न भेना। तिमीलाई त्यस्तै त्यस्तै देखिन्छ है मङ्गली जस्तो।
मङ्गोली जस्तो
त्यो भैँसीले राँगा खोजेछ भन्ने हिरोनी छैन, त्यस्तै त्यस्तै देखिन्छ।
त्यो कुन गुरुङ नि हो रे के? रजनी गुरुङ,
मङ्गली हो, मङ्गली गुरुङ।
रजनी
ए रजनी हो कि नाम चाहिँ त्यो त फिल्ममा त मङ्गली थियो।
भेना, म जान्छु।
भैँसीले राँगा खोजेकै हो र साली।
कति यो कुरा मात्रै बोलेका?
त्यही त भैँसीले राँगा खोजेकै हो र।
हेर न हेर, म म्युट गरिदिन्छु है, जान्छु म, भयो
खोले धेरै दिएथ्यो क्या हो?
जान्छु, बाई बाई, म गएँ,
नजान्नु न,
बाई, म गएँ,
एकचोटि ग्वाममै जुठो हालौँ न।
bye everyone, bye everyone, bye bye, take care. भोलि आउँछु, भोलि आउला थोते साथीहरू, भोलि आउँछु।
मनु मनु
क्राइ फुङ्गी मात्रै यहाँ मन्नु मन्नु मैले यहाँ क्रा थिला
मनु
मैले आएँ ल, गेम खेल्दै गरौँ।
मेरो चुन्नी मुन्नी मेरो मन्नु।
पुकुली।
त्यही त पुकुलीलाई पुक्कु भन्छ त।
अब नामै पुग्नु छ त के भन्ने हो र?
त भन्छ त पुकुली भन्छ।
ओ यो पल्लो घरको मान्छेले त्यहाँबाट ढोका बन्द गरिदिनु पर्यो झ्याल, दिमाग खराब। ढुङ्गा निजी ल, म गएँ,
अनि अनि टिउ तिन टिउ टिउ
म त गएँ। त्यो
डाटुले हानिदिँदा दिदी, एकचोटि डाटु छ कि पन्युले हानिदिनु त यसले जे पर्ला पर्ला परेको म बेर्छु, अर्को दाँत पनि
साउलाई भनेर यिनीहरूलाई निकाल्नु पर्यो
ए
झार्दिनु
कि साउलाई भनेर मेरो रुम चेन्ज गराउनु पर्यो कि यो केटीहरू छेउमा राख्नु भएन मलाई। साला घरै बिगार्ने भयो मेरो यार।
कतिवटा घर बिग्रिने हो र तपाईँको?
नवीन दुबईमा बिहे गरेको हो भन्नुभएको छ। शत्रु खोज्न कतै जानु पर्दैन भनेको यही हो, सही हो।
दिदी।
हेर
तिम्रो त्यो को भूतो कमेन्ट गर्ने को हो त्यसलाई?
कति
उसको त्यो कमेन्ट गर्ने मान्छे त्यो कमेन्ट गर्ने मान्छे एक घन्टा लाइभ बस्यो भने उसको बुढीले लात्ताले हानेर बाहिर निकाल्छ होला होइन मन्नु? अर्कालाई भन्छ बुढो राँगाहरू।
हेलो घरमै पो छिर्न थाल्यो त यिनीहरू त।
यहीँ पो आउनु थाल्यो त।
अरे टाउकामा हानु मनु।
हान्दिन दिदी, यता देखाउनु न, हात दिनु के, मेरो हात चिलाएर आयो यता, छिटो छिटो दिदी हानिदिनु,
म गएँ, म गएँ, म गएँ, म गएँ गाइस, म गएँ, म गएँ गाइस। दुबईमा के
नाटक नपार ल फेरि।
शत्रु खोज्न कतै जानु पर्दैन।
तिमी बस दाइ, तिमी बस, तिम्रो बुढीले
उनीहरूको बुढी
जाऊ जाऊ, हेलो हेलो,
तिमीलाई लाताले हानेर बाटीको पात्ता पुऱ्याइदिन्छ।
याला हबिबी, गो गो गो।
याल्ला हाबी होइन, बस्नु दिदी, कति यहाँ रिस नउठाए फेरि थोते, मेरो दिदीले के नगर।
तिम्रो दिदीले म मोबाइल दिएर आउँछु, रातभरि त्यतै बोल। हस्।
दिदी थोतेले माया गर्नुहुन्छ कि नै?
माया त माया नगर्ने भए को बस्छ र मनु?
जलायो जलायो।
अनि फेरि यहाँ तपाईँले जेलेस हुँदैन, यता केटीहरूसँग कति मस्की मस्की बोल्छ त।
तिमी कहाँ जान लाग्यो? गइहाल त।
हुँदैन, बानी परेको नि त नि अब।
म त जान्छु यार, पक्क भयो।